nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल पुस 28 गते शनिबार, पौष शुक्ल प्रतिपदा तिथि तदनुसार जनवरी 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमति जुटाउन राष्ट्रपतिको विशेष आग्रह, बयान रोक्न लिखित उर्दी, गरिबका 1080 सैया गायब शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सहमति जुटाउन राष्ट्रपतिको विशेष आग्रह, नेताहरू भने आआफ्नै अडानमा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले न्यूनतम सहमतिको बाटो पहिल्याउन र यथाशीघ्र नयाँ संविधान निर्माणका लागि संविधान सभाको प्रत्याभूति गर्न अपनाउनु पर्ने निर्णय प्रक्रिया र सहमतिको मन्त्री परिषद गठन गर्न छिट्टै सहमतिमा पुग्न दलहरूलाई विशेष आग्रह गर्नुभएको छ। मुलुकको राजनैतिक गतिरोध अन्त्यका लागि सहमति गर्न दलहरूलाई आग्रह गर्दै उहाँले राजनैतिक अन्यल र संवैधानिक गतिरोध लगायतका समस्याहरू थप जटिल बन्न नपाउन् भनी थप सचेत समेत गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने 19 दलका शीर्ष नेताहरूसँगको छलफलमा राष्ट्रपतिले यस्तो आग्रह गर्नुभएको हो। सो छलफलमा संविधान सभामा कम्तीमा 3 सदस्य भएका दलहरूलाई छलफलका लागि बोलाइएको थियो। दलका शीर्ष नेताहरूलाई सम्बोधन गर्दै राष्ट्रपति यादवले संवैधानिक निकायहरू तथा सर्वोच्च अदालतमा पदाधिकारी न्यायाधीशहरू नियुक्त गर्न अपनाउनु पर्ने उपाय र विधि तथा संवैधानिक राजनैतिक गतिरोध अन्त्यका निमित्त राष्ट्रपतिले अवलम्बन गर्नुपर्ने वा गर्न सक्ने उपायबारे सुझाव दिन पनि आग्रह गर्नुभएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एसएलसीको नतिजा अब राष्ट्रिय पत्रिकामा नआउने, पत्रकारद्वारा देशभर विरोध प्रदर्शन, परिवर्तन दिगो बनाउन उत्पादनमा जोड र बारको चुनाव आज शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। बयान रोक्न लिखित उर्दी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकारी मुद्दा सम्बन्धी ऐन 2049 तथा प्रचलित कानून बमोजिम सरकारी वकिल कार्यालय दैलेखबाट अभियोजन तथा अनुसन्धान प्रक्रियामा संलग्न भई कारवाही प्रक्रिया अगाडि बढाउन मिल्ने देखिँदैन। अत संविधान विस्तृत शान्ति सम्झौताको उल्लेखित प्रावधान तथा सर्वोच्च अदालतको उल्लेखित अन्तरिम आदेश समेतको आधारमा प्रस्तुत विषयमा जिल्ला सरकारी वकिल कार्यालय दैलेखबाट अनुसन्धान प्रक्रिया संलग्न हुने तथा अभियोजन गर्ने लगायतका अन्य कुनै पनि कारवाही नगर्नु नगराउनु भनी जिल्ला सरकारी वकिल कार्यालय दैलेख तथा पुनरावेदन सरकारी वकिल कार्यालय सुर्खेतलाई निकासा सहितको निर्देशन सरकारी वकिल सम्बन्धी नियमावली 2055 को नियम 10 च बमोजिम दिने र सो बेहोरा त्यस कार्यालयलाई समेत जानकारी दिने गरी मिति 2069 9/26मा निर्णय भएको बेहोरा अनुरोध छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रवासमा वर्षमा 834 कामदारको मृत्यु र राज्यकै संरक्षणमा छन् फरार अभियुक्तहरू शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। अर्थोपार्जन गर्न सादा पोसाक शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, मन्त्री क्वार्टरदेखि विमानस्थलसम्म राजनैतिक दलका गोप्य गतिविधि अनि उपत्यकामा हुने आपराधिक घटनाको योजनाकार कोही पनि प्रहरीको निगरानीबाट मुक्त छैनन्। हरेकलाई मिहिन रूपमा केलाउन दत्तचित्त छन् महानगरीय प्रहरी आयुक्त कार्यालय मातहतका प्रहरी। तर कागजमा मात्रै अपवाद बाहेक आपराधिक घटनाको तयारी हुँदाहुँदै विफल बनाएको उदाहरणीय सफलताको सूची छैन। न मध्य दिन मध्य सडकमा हत्या गरेर भाग्दा भाग्दै कोही पक्राउ परेका उदाहरण छन्। घटनापछि अनुसन्धानको पुरातन शैली नै उपत्यका प्रहरीको मूल मन्त्र भए पनि जिल्ला तहदेखि वडा तहसम्मका प्रहरी कार्यालयमा सुराकी राख्ने प्रतिस्पर्धा चल्छ। महानगरीय प्रहरी आयुक्त कार्यालय मातहतका एसपी दरबन्दी हुने परिसर हुन् वा प्रहरी निरीक्षक प्रमुख हुने प्रभाग हुन्। त्यहाँ अरू हुन् या नहुन् सादा पोसाकधारी सुराकी भने पक्कै छन्। सादा पोसाकै दरबन्दी हुने कार्यालय बाहेक पनि उपत्यकाका विभिन्न कार्यालय अन्तर्गत 72 जना सादा पोसाकमा खटिन्छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दण्डहीनताको देश र सहमति हुँदैन भने भन्दिनु शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। ढेँडो खान मानेनन् प्रधानमन्त्रीले, मिडियाले होहल्ला गरेको आरोप शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रत्येक महिनाको अन्तिम हप्ताको एक दिन जनताको घरमा बास बस्न जाने कार्यक्रमलाई निरन्तरता दिन शुक्रबार ललितपुरको भट्टे डाँडा पुग्नु भएको छ।
जनताको घरमा बास बस्न जाने कार्यक्रम अन्तर्गत आठौं पटकको कार्यक्रममा प्रधानमन्त्री भट्टे डाँडा जानुभएको हो। सशस्त्र र नेपाल प्रहरीका गरी 150 जना भन्दा बढी सुरक्षाकर्मी र अन्य दलबल सहित भट्टे डाँडा पुग्नुभएका प्रधानमन्त्री डाक्टर भट्टराई स्थानीय रामशरण चौरेलको घरमा बस्नु भएको छ। प्रधानमन्त्रीका साथमा उहाँकी धर्मपत्नी हिसिला यामी पनि हुनुहुन्छ। जनताको घरमा बास बस्न जाने कार्यक्रमको सिलसिलामा प्रधानमन्त्री जहाँ पुग्नुहुन्छ त्यहीँको स्थानीय परिकार खाने गर्नु भएकोमा यसपालि भने प्रधानमन्त्रीले त्यो क्रम तोड्नु भएको छ। सपत्नी जानुभएका प्रधानमन्त्री भट्टराईका लागि ढिँडो खुवाउने चौरेल परिवारको तयारी अन्तिममा आएर रोकिएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कामपाद्वारा महत्वाकांक्षी योजना सार्वजनिक शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, काठमाडौँ महानगरपालिकाले शहरी सौन्दर्यता कायम गर्न 6 मिटर भन्दा बढी चौडाइ भएका सडकको दुवै साइडको अगाडि जस्ताबाट बनेका सबै संरचना हटाउने भएको छ। ती स्थानमा 6 महिनाभित्र सुन्दर देखिने नयाँ संरचना निर्माण गर्ने महानगरपालिकाको योजना छ। महानगरपालिकाले सरकारको पहिलो प्राथमिकतामा परेको सडक क्षेत्रको सडक विस्तार कार्यलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षमा करिब 1 लाख वर्ग किलोमिटर सडक मर्मत गर्ने भएको छ। 4 मिटर चौडाइ भएका सम्पूर्ण सडकमा पिच भत्काएर ती सडकमा ढुङ्गा, ब्लक वा पीसीसी गर्ने योजना छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पत्रकार डेकेन्द्र हत्या प्रकरण, हत्याका मुख्य आरोपी प्रहरीलाई जानकारी छ तर पक्रदैन, माओवादी बन्द सत्रमा नेतृत्वको आलोचना र सहमति नभए अब विकल्प खोजिने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। गरिबका 1080 सय गायब शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, देशभरका निजी तथा सामुदायिक अस्पतालमा विपन्नका लागि छुट्याइनु पर्ने करिब 1080 सय गायब भएका छन्। विपन्नलाई निशुल्क उपचार गर्नका लागि 10% शय्या छुट्याउनु पर्ने सरकारी निर्देशन भए पनि अस्पतालहरूले अटेर गर्दै आएका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभर 339 वटा निजी तथा सामुदायिक अस्पताल सञ्चालनमा छन्। तर तीमध्ये 13 वटा अस्पतालले आफ्नो शय्या संख्या नै उपलब्ध गराएका छैनन्। शय्या संख्या उपलब्ध गराएका 326 अस्पतालमा 10,809 वटा शय्या छन्। सो संख्याको 10% शय्या अस्पतालले गरिब तथा विपन्नको निशुल्क उपचारको लागि छुट्याउनु पर्ने मन्त्रालयको निर्देशन छ। तर गत सातादेखि सञ्चालनमा आएको ललितपुरको सुमेरु अस्पताल बाहेक अन्यले विपन्नका लागि 10% शय्या उपलब्ध गराएको बारे मन्त्रालयलाई जानकारी दिएका छैनन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बारको चुनाव आज र माओवादी पुनर्स्थापनाका लागि जनपरिचालनमा जाने शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। थप 4 आरोपी राज्य संरक्षणमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, पत्रकार डेकेन्द्रराज थापाको हत्या भएको 8 वर्षपछि प्रहरीले आरोपी मध्येका 5 जनालाई पक्राउ गरे पनि अन्य 4 जना भने खुल्लमखुल्ला हिँडिरहेका छन्। पक्राउ अभियुक्त लच्छीराम घरती मगरले दिएको बयानका आधारमा हत्यामा संलग्न अन्य 4 जना बमबहादुर खड्का अरुण, बमबहादुर खड्का मुक्ति, केशव खड्का र भक्तिराम लामिछाने मगरलाई पक्राउ गरिएको छैन। उनीहरूलाई सरकारको दबावमा प्रहरीले पक्राउ नगरेको हो। लच्छीराम, निरक बहादुर घरती मगर, वीरबहादुर केसी, जयबहादुर शाही र हरिलाल पुनसँग बयान लिने काम भइरहेको छ। थापाको हत्यामा आरोपी 9 जना तत्कालीन नेकपा माओवादीका स्थानीय स्तरका नेता कार्यकर्ता थिए। लच्छीराम र निरकले हत्यामा आफ्नो संलग्नता रहेको बयान दिइसकेका छन्। अन्य 3 जना बयान दिने क्रममा छन्। दैलेख सरकारी वकिलको कार्यालयले बयान लिइरहेको छ। बयान सकिएपछि उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर गरिनेछ। पक्राउ नपरेका अरुण डेकेन्द्रलाई पानीका विषयमा छलफल गर्न आउनु भनी पत्र पठाउने मुख्य व्यक्ति भएको बयान लच्छीरामले दिएका छन्। अरुण हाल बर्दिया जिल्लाको बगनाथ गाविसको औरीमा बस्दै आएका खुलेको छ। यस्तै अर्को आरोपी दैलेख कट्टी गाविस निवासी मुक्ति डेकेन्द्रको हत्याका बेला तत्कालीन मिलिसिया कमान्डर थिए। उनले त्यसबेला डेकेन्द्रलाई चरम यातना दिएको बताइएको छ। उनी हाल एकीकृत माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा कार्यरत रहेको स्रोतको दावी छ। छेउडी पुसाकोटका केशव हाल भारतको नोएडा स्थित एक होटलमा कार्यरत रहेको खुल्न आएको छ। भक्तिराम बाँकेको कोहलपुरमा बस्दै आएका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कठ्याङ्ग्रिएर थप 10 जनाको ज्यान गयो र अब राष्ट्रपतिलाई निर्णय गर्न दिन प्रस्ताव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.